नमस्कार, म अर्जुन गेवाली। नेपाल र चीनको अभिन्न अङ्ग तिब्बत यति बेला विशेष गरी प्राकृतिक विपत्तिको कारण शोकमा छ। तथापि आफ्ना कार्यहरू राज्यले सुचारू रूपमा सञ्चालन चाहिँ गरिरहेका छन्। यसै समयमा भारतमा हुन लागेको ब्रिक्स सम्मेलन पूर्व पुटिनभन्दा पहिला चिनिया राष्ट्रपतिको भ्रमण हुने यो चर्चा र परिचर्चा अहिले अन्तर्राष्ट्रिय जगतमा चलेको छ। यो किनभने यति बेला ब्रिक्सतर्फ सबैको आकर्षण किन छ भने जस्तो मध्यपूर्वको युद्धबाट अमेरिकाको खस्कँदो अर्थतन्त्र, युरोपमा देखिएको सङ्कट, किनभने नाटोका राष्ट्रहरू पनि विगत 4.5 वर्षदेखि उनीहरू युक्रेन युद्धमा चाहिँ किन भन्दा उनीहरूले आफै निम्ति आयो युक्रेन युद्ध, उनीहरू त्यसमा फसिरहेको अवस्था र उनीहरूको अर्थतन्त्र पनि ओह्रालो लागेको अवस्था। यस बीचमा युद्धका बीचमा मैले योभन्दा अगाडि पनि भिडियोहरू तपाईँहरूलाई सार्वजनिक गरेको छु। मैले विशेष त प्रोफेसर जियाङ, जेफ्री स्याक्स, मियर्सहाइमर, लियोनिद साबिद र दुगिनका विचारहरूका आधारमा अर्थतन्त्र यो युद्धको बीचमा पनि रुस र इरानले तेलको व्यापारबाट धानिरहेको अर्थतन्त्र र रुस र इरानको तेल खरिदकर्ता सबैभन्दा ठुलो राष्ट्र चीन र चीनले जो रुस र इरानको तेल उसले झन् के भन्दा झन् खरिदेको छ, त्यसले रुस र इरानको युद्धकालीन अर्थतन्त्रलाई पनि धानेको यहाँनिर देखिन्छ। धानेको मात्रै होइन, तपाईँको चाहिँ यो युद्धपछि उनीहरू अझ नाफामा छन्, उनीहरूको नाफाले मात्रै धानेको छ। युद्धपछिको अवस्था भनेको त्यस्तो छ, किनभने रुस र इरानलाई पश्चिममा प्रतिबन्ध लगाइएको छ र पश्चिमको प्रतिबन्धका बावजुद, पश्चिमाहरूले लगाएको प्रतिबन्धका बावजुद उनीहरूले युद्ध खर्च धान्ने नाफा त्यो के भन्दा युद्धभूमिबाटै उनीहरूले जुन किसिमले आर्जन गरेका छन्, यसका पछाडि चीन नै अहिले सबैभन्दा बढी त्यो ऊर्जा खरिदकर्ता देश रहेको अवस्था छ। र यसै समयमा मध्यपूर्वको युद्धलाई केन्द्रित गरेर, विशेष त इरान अमेरिका युद्धलाई केन्द्रित गरेर जो अमेरिकी राष्ट्रपति ट्रम्पले पछिल्लो उनले वैश्विक युद्धको घोषणा गरे, त्यसको रुस र चीनले त्यसको ठाडै प्रतिवाद गरेका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताबाटै अमेरिकी प्रतिबन्ध औचित्यहीन भएको कुरा र चीनले त्यसको प्रतिवाद गर्ने कुरा अगाडि आएको छ भने रुसले पनि त्यही कुरा अगाडि सारेको छ। त्यसले इरान विरुद्धको पछिल्लो अमेरिकी वैश्विक जो लडाइँ छ, जो प्रतिबन्धको घोषणा छ, आर्थिक प्रतिबन्धको घोषणा छ, यो रुस र चीनको पछिल्लो वक्तव्यले त्यो करिब करिब असफल जस्तो देखिन्छ। र अर्को पार्ट यो पछिल्लो जो ब्रिक्सको सम्मेलन तपाईँहरूलाई यादै होला, योभन्दा पूर्व रुसमा भएको थियो ब्रिक्स सम्मेलन। त्यो अमेरिकाको निर्वाचनभन्दा पूर्व जति बेला अमेरिकामा के भन्दाखेरि डेमोक्रेट पार्टीको सरकार थियो, निर्वाचन पूर्व ब्रिक्सको सम्मेलन रुसमा भयो। त्यति बेला अलेक्जेन्डर दुगिनले एउटा तपाईँको जुन उहाँको टेलिग्राममा उहाँले एउटा विचार सम्प्रेषण गर्नुभयो परिणामपछि, परिणामभन्दा पूर्व उहाँले त्यो सम्प्रेषण गर्नुभएको थिएन। जब त्यति बेला चिनिया प्रोफेसर जियाङ र दुगिनहरूका विचारहरू के भन्दा ट्रम्पप्रति सफ्ट थिए र ट्रम्पले निर्वाचन जित्ने र अत्याधिक जनमतका साथ जित्ने उहाँहरूको भविष्यवाणी थियो। अन्तत उहाँहरूको भविष्यवाणी जस्तै परिणाम आयो। तर त्यो निर्वाचनभन्दा पूर्व पछि एउटा ट्विटर एक्समा दुगिनले विचार सम्प्रेषण गर्नुभयो। वास्तवमा ब्रिक्स सम्मेलन पनि के भन्दा अमेरिकाको निर्वाचनलाई नै मध्यनजर गरेर गरिएको हो र हाम्रो चाहना भनेको ट्रम्पले जितुन् भन्ने चाहना हो, किनभने ट्रम्पको डिप स्टेटसँग त्यति बेलाको अन्तर्विरोध थियो सम्भवतः, अथवा रसियनहरूको चाइनिजहरूको के भन्दा ट्रम्पले डिप स्टेटलाई क्रस गर्छन् कि भन्ने पनि थियो होला त्यति बेला। त्यसकारण त्यो सहानुभूति रुस, चीन जस्ता मुलुकहरूको त्यति बेला देखिएको थियो र त्यो खुला रूपमा आएको, उहाँहरूले खुला रूपमा सम्प्रेषण गरेको विचार हो यो। यो फेरि कुनै विश्लेषण होइन, किन भन्दा यो तथ्य हो। विश्लेषण एउटा कुरा हुन्छ, आइसकेको तथ्य अर्को कुरा हुन्छ। त्यो अमेरिकी निर्वाचनभन्दा पूर्व थियो। त्यो अमेरिकी निर्वाचनमा ब्रिक्सको प्रभाव परोस् भन्ने किसिमले, विशेषतः ट्रम्पले निर्वाचन जितुन् भन्ने उद्देश्यले भएको थियो। त्यो एउटा फरक समयको ब्रिक्स सम्मेलन थियो त्यति बेला, हैन, अमेरिकाको निर्वाचनको पूर्व सन्ध्याको थियो। तर यति बेलाको ब्रिक्सको सम्मेलन किन महत्त्वपूर्ण छ भने भारतमा हुँदै गरेको ब्रिक्स सम्मेलन, अब अहिलेको ब्रिक्स सम्मेलन धेरै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने यो जो पछिल्लो तपाईँको झन् के भन्दा इरान र अमेरिका युद्ध भयो, अब जसरी इरानको आइआरजीसीले यो युद्धको कमान्ड यसरी गर्यो कि उसले अमेरिकी अर्थतन्त्र र अमेरिकाको सैन्य शक्तिलाई नै क्षीण गर्ने किसिमले गर्यो। उसले एउटा पार्टमा मात्र उसले चाहिँ के भन्दा यो असर गरेन, अर्थतन्त्रलाई पनि उसले त्यत्तिकै चाहिँ किन भन्दा चाहिँ धक्का दियो। चाहे स्ट्रेट अफ हर्मुजको कुरा गरौँ, चाहे तपाईँको यता गएर लाल सागरको कुरा गरौँ अथवा यता गएर तपाईँको चाहिँ ब्ल्याक सीको कुरा गरौँ, उसले आर्थिक रूपमा पनि त्यत्तिकै धक्का दियो र सैन्य रूपमा पनि त्यत्तिकै धक्का दियो र सूचनाको दृष्टिकोणले पनि उसले त्यत्तिकै धक्का दियो, होइन। जस्तो किनभने मध्यपूर्वमा रहेका अमेरिकी सबै सूचना केन्द्रहरू, सिआइएका अखडाहरू ध्वस्त गरिदियो। यो के भन्दा अकल्पनीय रह्यो। यो समयमा ब्रिक्सको सम्मेलन हुँदैछ, किनभने यो युद्धको पहिलो पार्ट नै स्ट्रेट अफ हर्मुजमा चिनिया युआनमा तेलको कारोबार भयो, होइन। यो किन भन्दा इरानले त्योभन्दा बाहिर उसले चाहिँ के भन्दा डलरमा चाहिँ कारोबार नगर्ने भने उसले चाहिँ के भन्दा प्रतिबन्ध लगाएपछि पहिलोपटक स्ट्रेट अफ हर्मुजको जो जहाज आवत जावत थियो त्यसको कारोबार भनेको के भन्दा चिनिया युआनमा भयो र यो डलरलाई काउन्टरको पहिलो सन्देश हो, किनभने अमेरिकी अर्थतन्त्र भनेको डलरमा चाहिँ नि अडिएको छ। यो समयमा हुँदैछ भारतमा ब्रिक्सको सम्मेलन। अनि एउटा त्यसमध्ये ब्रिक्सको संस्थापक राष्ट्र भारत ऊ कस्तो छ भने ठ्याक्कै नेहरूकालीन अवस्था जस्तो अहिलेको मोदीको अवस्था। उसले विशेष त अमेरिकी ध्रुवभन्दा ऊ ब्रिक्समा रहँदा रहँदै पनि भारतले जस्तो इरान, रुससँग उसको पुरानो सम्बन्धमा दरार आएको अवस्था र चीनसँग त उसको अब 1962को युद्धका खाकाहरू नै छन्, उसको बाध्यात्मक सम्बन्ध मात्रै हो। यो अवस्थामा जस्तो यति बेला भारत पनि के भन्दा बिचमा रहन सक्ने अवस्था छैन। यस्तो स्थितिमा ब्रिक्सको यो सम्मेलन हुँदैछ र यो मैले यो भिडियो बनाउँदै गर्दा हिजो मात्रै यो सूचना चिनिया प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। यो ब्रिक्सको सम्मेलन पूर्वको हेर्नुहोस् है, अमेरिकी राष्ट्रपति ट्रम्पले चीनमाथि नयाँ कर, उनले चाहिँ के भन्दा ट्यारिफ लगाउने, उनले त्यो दिशामा उनी अघि बढिरहेको कुरा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। र यस कदमको उद्देश्य विश्व बजारमा कम मूल्यमा अत्यधिक सामान पठाएर बजारमा बाढी ल्याएको भन्दै बेजिङलाई दण्डित गर्नु रहेको र यस विषयबारे जानकार व्यक्तिहरूले यो सूचना चाहिँ सार्वजनिक गरेका छन्। र यो सूचना पहिलो, यो ब्रिक्सको सम्मेलनभन्दा पूर्व यो पहिलो हिजो मात्र यो प्रोफेसर जियाङले आफ्नो सामाजिक सञ्जाल मार्फत उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। र उहाँका अनुसार उक्त ट्यारिफ कर करिब 7.5% हुने र अमेरिकी अधिकारीहरूले चिनिया उत्पादन क्षेत्रको अतिरिक्त उत्पादन क्षमता जो म्यानुफ्याक्चरिङ ओभर क्यापेसिटी छ त्यसलाई लक्षित गर्ने उद्देश्य साथ यो नयाँ कर के भन्दा चाहिँ चिनिया सामानमा लगाउने ट्रम्पले लगाउँदैछन्। यो ब्रिक्सको सम्मेलनभन्दा पूर्व जस्तो दुईटा कुरा आए यो ब्रिक्सको सम्मेलनभन्दा पूर्व। एउटा यो तपाईँ हामीले जस्तो ट्रम्प स्थल युद्ध लड्ने, स्थल युद्ध लड्ने भनिरहेका थिए इरानसँग, जस्तो आयतल्ला खामेनीको अन्त्येष्टिपछि एकाएक पाकिस्तानको मध्यस्थतामा भएको 10 बुँदे एमओयु सम्झौतालाई रद्दीको टोकरीमा फ्याँक्दै अमेरिकाले 14औं पटक हमला गर्यो, होइन? त्यो हमला गर्यो इरानमाथि, इरानले त्यसको प्रतिरोधी जवाफ दियो। त्यसपछि एकाएक फेरि उनले युद्ध रोके, होइन, युद्ध रोके। र अब जियाङ दुगिन, लियोनिद साबितका विश्लेषण अनुसार, उहाँहरूले सार्वजनिक गरेको धारणा अनुसार स्थल युद्धको तयारी अमेरिकाले डिसेम्बर पछिको लागि गरेको छ, किनभने इरानको उच्च तापक्रम र त्यो तापक्रममा अमेरिकी सेनाले प्रतिरोध गर्न नसक्ने भएको हुनाले यो मौसमी तापक्रमलाई मध्यनजर गरेर उसले डिसेम्बर पछि आक्रमण गर्न सक्छ र त्यसको प्रतिरोधको तयारी इरानले त्यही किसिमले गरिरहेको जवाफ आइआरजीसीले दिएको छ, होइन? अब त्यो कुरामा कतिपय सत्यता पनि हुनसक्छ। यो बिचमा फेरि एकाएक ट्रम्पले इरानमाथि, जस्तो इरानसँग अब वैश्विक सम्बन्ध रहेका राष्ट्रहरू, त्यो यो भने जस्तो इरानसँग वैश्विक सम्बन्ध रहेको रुस भयो, चीन भयो, अब उत्तर कोरिया भयो, होइन, अन्य देशहरू पनि छन्, जस्तो मध्यपूर्वकै तपाईँको देशहरूमा के भन्दा साउदी, कतार, दुबईको पनि त तपाईँको लेनदेन त छ नि त। जो अमेरिकाले जो घोषणा गर्यो, या अमेरिका किताबमा उभियो या इरानको किताबमा उभियो, अब तिमीहरूले अमेरिकासँग पनि व्यापार गर्ने, इरानसँग पनि व्यापार गर्न चाहिँ तिमीहरूले चाहिँ पाउँदैन। यो अब जस्तो इरान र रुस जस्ता राष्ट्रलाई त पश्चिमले प्रतिबन्धै लगाएको छ, जस्तो अमेरिकी गठबन्धनका राष्ट्रहरूमा प्रतिबन्ध छ, उनीहरूको लागि त यो लागू हुने कुरा भएन। वास्तवमा यो ट्रम्पको पछिल्लो यो तपाईँको चाहिँ इरानलाई लक्षित गरेर गरिएको यो वैश्विक पछिल्लो प्रतिबन्धको घोषणा यो वास्तवमा ब्रिक्सलाई प्रभावित पार्ने किसिमले गरिएको कुरा स्वयं यो अर्थशास्त्रका कोलम्बिया युनिभर्सिटीका प्रोफेसर जेफ्री स्याक्स लगायतले यो के भन्दा ब्रिक्स लक्षित हो, तर यो अब अहिले ट्रम्प कस्तो भएका छन् भन्दा उनी एउटा जुवाडे जस्ता भएका छन्, उनले युद्ध हारिरहेका छन्। तर अब युद्ध हारिरहेको अवस्थामा उनी जस्तो त्यहाँको अब अहिले निर्वाचित संसदभन्दा पनि अहिले अमेरिकाको निर्णय विशेष त त्यहाँको गुप्तचर संस्था सिआइए, डिप स्टेट र पेन्टागन, यो तिनटाले त्यहाँको निर्णय गर्छन् र अहिले त्यहाँको निर्वाचित संसद भनेको एउटा त्यो तिनटा शक्तिको एउटा कठपुतली जस्तो बनेको छ भनेर यो अरूको भनाइ होइन, यो स्वयं कोलम्बिया विश्वविद्यालयका प्रोफेसर अर्थशास्त्र जेफ्री स्याक्सको यो पछिल्लो चाहिँ तपाईँको के भन्छ चाहिँ भनाइ हो। यसले ट्रम्पको यो अवस्था छ र यो पार्टमा उनले जो ल्याए यो ब्रिक्सलाई लक्षित गरेर ल्याएको कार्यक्रम हो। जस्तो भन्नु खोजेको जस्तो योभन्दा अगाडिको ब्रिक्सको सम्मेलन अमेरिकी निर्वाचनलाई प्रभावित पार्ने किसिमले जसरी ल्याइएको थियो, मैले भन्न खोजेको अब इन्ट्रेस्ट आआफ्ना हुन्छन्। यति बेला ट्रम्पले ल्याएको इरानमाथिको जो कित्ता काटको उनले चाहिँ के भन्दा वैश्विक लडाइँ छ त्यो ब्रिक्स प्रभावित हो। त्यसकारण यो ब्रिक्स लक्षित हो भन्ने कुरा सायद यो विषयमा चिनिया र तपाईँको चाहिँ रसियनहरू जानकारी नहुने भन्ने कुरा भएन। त्यसकारण इरानमाथिको यो प्रतिबन्धको हैन कुनै औचित्य नरहेको कुरा रुस र चीनले अब यो वक्तव्य चाहिँ उनीहरूले चाहिँ किन भन्दा जारी गरिसके। चिनिया परराष्ट्र मन्त्रालयले नै आफ्नो अभिव्यक्ति दिइसकेको छ। अब यो अवस्थामा जस्तो ट्रम्पले भारतमाथि पनि दबाब सर्जना गरेका छन्। उनले जस्तो अब रुसको तेल खरिदकर्ता मध्येको एउटा प्रमुख देश भारत पनि हो, जसले 35% कच्चा तेल उसले रुसबाट खरिद गर्छ सस्तोमा। यो यहाँनिर हेर्नुपर्छ, 35% कच्चा तेल रुसबाट खरिद गर्छ। र अमेरिकाले के आक्षेप भारतलाई लगाउने गरेको छ भने युक्रेन युद्धलाई सहयोग गरेको भनेको छ। त्यसमा उसले के तर्क दिएको छ भारतलाई भने भारतले रुसको तेल किनिदिएको छ र त्यो खर्च त्यो पैसाले रुसले चाहिँ के भन्दा युक्रेन युद्धमा चाहिँ प्रयोग गरेको छ, त्यसकारण भारतले यसरी युक्रेन युद्धलाई सहयोग गरेको छ भनेर यस किसिमको आक्षेप अमेरिकाले लगाएको छ र यो कर भारततर्फ पनि लक्षित छ। त्यसकारण यति बेला भारतको लागि चिनिया राष्ट्रपति बढी आकर्षणको केन्द्रमा हुनुहुन्छ, किनभने जो अमेरिकी कर छ त्यो चीन लक्षित मात्रै छैन, त्यो भारत लक्षित पनि छ। अब त्यसले गर्दा तपाईँको के छ भन्दा जो यो अहिले तपाईँको झन् के भन्दा एउटा यो ब्रिक्स लक्षित छ, अर्को यो कति बेला तपाईँको झन् ट्रम्पले यो ल्यायो भन्दा जति बेला यो जो चिनिया सामानमा अब जो कर बढाउने कुरा उनले कति बेला ल्यायो भने एउटा ब्रिक्सको बैठकभन्दा पूर्व, अर्को अमेरिकी राष्ट्रपति ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच हुने तय भएको शिखर वार्ताको केही साता अगाडि तपाईँको के भन्दा यो चिनिया सामानमा जो ट्यारिफ बढाउने यो विषय अगाडि आयो, ट्रम्पले यो कुरा ल्याए। यो एउटा बार्गेनिङ चिनसँगको बार्गेनिङ कार्डको रूपमा पनि अर्को चाहिँ उनले चाहिँ फालेको हुनसक्छ, जस्तो परिणाम कति आउँछ त हैन। र यो समयलाई विशेष रूपमा चासोका साथ हेरिएको छ, किनभने केही महिना अघि मात्र जो अमेरिकी राष्ट्रपति ट्रम्पको चीन भ्रमण भएको थियो, चीन भ्रमणका क्रममा ट्रम्प र सी बीच व्यापार तथा आर्थिक सम्झौता भएको थियो र उक्त सम्झौतामा चीनले फेन्टानिलका पूर्ववर्ती रसायनहरू नियन्त्रण गर्ने र अमेरिकी सोयाबिन खरिद गर्ने तथा चिनिया बजारमा अमेरिकी कम्पनीहरूका लागि गैर शुल्क अवरोधहरू सहज बनाउने प्रतिबद्धता त्यति बेला दुई देशका राष्ट्रपति बीच भएको थियो। र यो अमेरिकाको यो नयाँ ट्यारिफ लगाउने जो प्रयास छ यसले औपचारिक सम्झौता भइसकेपछि पनि दुई अर्थतन्त्रबीच उत्पादन क्षमता र बजार पहुँचका विषयमा रहेको आधारभूत तनाव समाप्त नभएको कुरा यसले देखाउँछ र यसले यो आगामी समयमा दुई राष्ट्र प्रमुख बीचको वार्ताको वातावरणलाई समेत यसले चाहिँ किन भन्दा जटिल चाहिँ बनाउन सक्ने देखिन्छ। यो सी र ट्रम्पको भेटभन्दा पूर्व र यो ब्रिक्सको सम्मेलनभन्दा पूर्व यो फेरि तपाईँको जुन के भन्दा चीनको प्रश्नमा मात्रै छैन, यो भारतको प्रश्नमा पनि अमेरिकाले यो नीति लिएको छ। त्यसकारण यति बेला पुटिनभन्दा पहिला जो सी जिनपिङको ब्रिक्स सम्मेलनभन्दा पूर्व जो भारत भ्रमण हुँदैछ र हुने चर्चा छ, यो अहिलेको यो ग्लोबल बदलिएको भू राजनीति र ध्रुवीकरणका बीच यो वैश्विक इन्ट्रेस्टमा भारत र चीन यसले एक ठाउँमा ल्याउन सक्ने सम्भावना पनि छ। किनभने यदि अमेरिकाले करको दर भारतलाई बढायो भने भारत सम्भवतः आफ्नो नेसनल इन्ट्रेस्टलाई उसले ध्यानमा राखेर ऊ यो तपाईँको के यस पार्टमा ऊ के भन्दा उसको व्यापार ऊ चाहिँ के भन्दा चीनतर्फ वैश्विक रूपमा ढल्किन जाने किन भन्दा बाध्य हुनुपर्ने अवस्था चाहिँ यसले सिर्जना गरेको छ। त्यसकारण यो ब्रिक्सको सम्मेलनभन्दा पूर्व ट्रम्पले यस किसिमले कार्डहरू चाहिँ उनले चाहिँ फालेका छन्। त्यसले यो इरान विरुद्धको मात्रै होइन, किनभने अब यो एकदम प्रष्ट छ, इरानसँग पश्चिममा त इरानलाई प्रतिबन्ध छ, पश्चिममा त रुसलाई पनि प्रतिबन्ध छ, जस्तो युरोपले पनि प्रतिबन्ध लगाएको छ। विशेष त अमेरिकी गठबन्धनका राष्ट्रहरू पनि करिब करिब प्रतिबन्ध जस्तै लगाएका छन्। अब यस बीचमा इरानसँग व्यापार युद्ध जो अमेरिकाले घोषणा गर्यो, त्यो व्यापार युद्ध भनेको ब्रिक्सका देशहरूसँग गरेको घोषणा गरेको कुरा नै हो। किनभने इरानको व्यापार पश्चिमसँग त छैन, त्यो ब्रिक्ससँग सम्बन्धित देशहरूसँग नै छ, जस्तो रुसको पनि ब्रिक्ससँग सम्बन्धित देशहरूसँग छ। बरु पश्चिमसँग व्यापारिक सम्बन्ध भएका देशहरू त भारत र चीन हुन्, हैन। त्यसले आफ्नो कित्ता रोज भनेर यो जो ट्रम्पले जो यो पछिल्लो उनले चाहिँ वैश्विक युद्ध छेडे, त्यो विशेष त भारत र चीनप्रति लक्षित हो। अब यसमा चीनको परराष्ट्र मन्त्रालयले त वक्तव्य नै जारी गर्यो, रुसले त्यसलाई चीनको परराष्ट्र मन्त्रालयको वक्तव्यलाई समर्थन गर्दै इरान विरुद्धको यो वैश्विक नाकाबन्दीको संयुक्त रूपमा प्रतिरोध गर्ने घोषणा गर्यो। भारत बोलेको छैन। अब नबोले पनि विकल्प त उसले पनि के भन्दा सोच्दै गरेको हुनसक्छ र त्यो विकल्पको रूपमा सम्भवतः यो मौका चीनले पनि के भन्दा भारतसँग हेरेको हुनसक्छ। त्यसले यो दुईटा राष्ट्रबीचको वैश्विक इन्ट्रेस्ट यहाँनिर आफ्नो राष्ट्रिय स्वार्थ अनुसार मेल खान जान्छ, हैन। अब जस्तो यो ट्रम्पको अहिलेको गतिविधिलाई हेरेर कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री स्याक्सले निकै कडा टिप्पणी गरेका छन् उनले अमेरिकी राष्ट्रपतिप्रति। किनभने यो फेरि कुनै रसियनले इरानी अथवा तपाईँको चाहिँ उत्तर कोरिया, यो तपाईँको चाहिँ के भन्छ चाइनिजहरूले चाहिँ गरेको होइन। यो कोलम्बिया विश्वविद्यालयका प्रोफेसर जेफ्री स्याक्सले उनले संसारकै सबैभन्दा शक्तिशाली व्यक्ति नियन्त्रणका लागि मानसिक रूपमा अयोग्य छन्, यही नै तपाईँको चाहिँ शब्द जेफ्री स्याक्सले प्रयोग गर्नुभएको छ। मानसिक रूपमा अयोग्य छन् भनेको जस्तो ट्रम्पको अब ट्रम्प मानसिक रूपमा पनि विक्षिप्त छन्, हैन, उनको सोच्ने शक्ति पनि छैन भन्न खोजेको हो। यो अरूको होइन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूले सोसल मिडियामा तपाईँको चाहिँ यो जेफ्री स्याक्सको यो भनाइ चाहिँ बाहिर आएको कुरा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि किनभने अहिले त सजिलो छ नि त तपाईँको चाहिँ प्रविधिले गर्दा। र अर्को कुरा अमेरिका अर्थशास्त्री जेफ्री स्याक्सले के पनि चेतावनी दिनुभएको छ भने संसारको सबैभन्दा शक्तिशाली सैन्य बल, होइन, त्यो अमेरिकालाई संसारको सबैभन्दा शक्तिशाली सैन्य बल त्यस्ता नेताको हातमा छ, उहाँले ट्रम्पप्रति लक्षित गर्दै भन्नु हातमा छ जसले आत्मनियन्त्रण वा मानव जीवनको प्रवाह नगरी चाहिँ काम गर्छ। र इतिहासभरि जब कुनै महाशक्ति राष्ट्रको शासक मानसिक रूपमा अस्थिर हुन्छ, त्यसले विश्वव्यापी युद्धहरू चाहिँ के भन्दा त निम्त्याउँछ, हैन। यो कोलम्बिया युनिभर्सिटीका प्राध्यापक अर्थशास्त्री जेफ्री स्याक्सले विशेष गरी अमेरिकी राष्ट्रपति ट्रम्पप्रति गरेको यो पछिल्लो टिप्पणी हो। यो तपाईँहरूलाई सोसल मिडियामा पनि जेफ्री स्याक्सको यो भनाइलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यसले यो अस्थिर अवस्थामा चिनिया राष्ट्रपति सि को भारत भ्रमण हुँदैछ पुटिनभन्दा पूर्व, हैन। त्यसले पनि यो भ्रमणको अर्थ मैले अघि नै तपाईँहरूलाई भने किन तपाईँको यो भ्रमणको अर्थ छ भन्दा यो किनभने संसारको लडाइँ, सैन्य लडाइँ एउटा पार्टमा छ, सामुद्रिक युद्ध एउटा पार्टमा छ, तर अहिलेको लडाइँ तपाईँको के भन्दा व्यापारिक लडाइँ पनि हो भन्ने कुरा यो पछिल्ला घटनाक्रमहरूले देखाएको छ। जस्तो प्रारम्भमा अमेरिकाले चीन विरुद्ध वैश्विक युद्ध छेड्यो, चीनले दुर्लभ खनिज पदार्थ रोकिदियो, जबकि दुर्लभ खनिज पदार्थ 95% आज पनि त्यो सबै प्रविधि के भन्दा चीनसँग छ। त्यसपछि दुर्लभ खनिज पदार्थ जस्तो ट्रम्प आइसकेपछिको घटना हेर्नुहोस्, यो कुनै यो विश्लेषण होइन, यो भइसकेका घटनाहरू हुन्। त्यसपछि 90 दिनपछि ट्रम्पले त्यो फिर्ता लिए, किनभने दुर्लभ खनिज पदार्थले जस्तो हतियार उत्पादन, जस्तो कार उत्पादन होइन, जस्तो सैन्य विमानहरूको उत्पादनमा त्यसले असर पार्ने भइसकेपछि त्यसपछि ट्रम्पले 90 दिनपछि फिर्ता लिए। उनी 2025मा आउने बित्तिकै उनले पहिलो वैश्विक युद्ध नै उनले छेडेका हुन्, त्यो पनि तपाईँको झन् चीनको विरुद्ध। त्यसपछि उनले अर्को कार्ड फाले। यो तपाईँहरूले झन् कति याद गर्नुभएको छ, जति बेला युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की अमेरिका भ्रमण गर्नुभन्दा पूर्व उनले त्योभन्दा पूर्व एउटा कार्ड फाले, यदि रुसले चीनसँग रणनीतिक साझेदारी त्याग्छ भने युक्रेन युद्ध चाहिँ के भन्दा अन्त्य गरिदिने भनेर उनले त्यो कार्ड फाले। त्यहाँनिर उनी के भन्दा रुस र चीनको अन्तर सम्बन्धलाई तोड्न सकिन्छ कि भन्ने पार्टमा उनले चाहिँ त्यो कार्ड फालेर त्यसको केही समयपछि जेलेन्स्की अमेरिका भ्रमण गए। त्यसपछि ट्रम्प र जेलेन्स्की बीच भएको वार्तालाप होइन, त्यो भिडियो नै बाहिर सार्वजनिक गरियो, जबकि दुई देशका राष्ट्रपति अनि त्यो पनि अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपतिले र तपाईँको युक्रेनको राष्ट्रपति बीच भएको कुरा त्यसरी त्यो 50 मिनटको भिडियो बाहिर फाल्नु भनेको कूटनीतिक रूपमा त्यो कति मर्यादित थियो त तपाईँ हामीले आफै अन्दाज गर्न सक्छौँ। त्यो भिडियो त्यति बेला निकै सार्वजनिक, निकै चाहिँ के भन्छ चर्चित बन्यो। र पहिलो पटक अर्को घटना के घट्यो भने जस्तो युक्रेनको सन्दर्भमा पहिलो पटक संयुक्त राष्ट्रसङ्घमा युक्रेनको विपक्षमा रुस र अमेरिकाले मतदान गरे। यो लगभग मलाई लाग्छ यो दोस्रो विश्वयुद्धको अन्त्यपछि युएनको स्थापना भयो। युएनको स्थापनापछि रुस र अमेरिकाले अब तपाईँको के भन्दा एउटै पक्षमा मतदान गरेको पहिलोपटक हो होइन। युक्रेनको विपक्षमा तपाईँको जुन के भन्दा चाहिँ मतदान रुस र अमेरिकाले गरे। त्यसले संसारले चाहिँ के हेरेको थियो भन्दा ओहो अब त यो ट्रम्पको आगमनपछि संसार चाहिँ के भन्दा चाहिँ फरक ढङ्गले जान लाग्यो भन्ने संसारले चाहिँ एक खालको त्यो खालको सन्देश संसारभरि गइरहेको थियो। त्यसै समयमा एकाएक जब काश्मीरको पहलगाम घटना घट्यो, जहाँ 27 जना नागरिकहरूको मृत्यु भयो, त्यो इस्लामिक जिहादीहरूले गराएको घटना, त्यसलाई जोडेर त्यस घटनासँग तर तथापि पाकिस्तानले के भन्छ चीन र रुसलाई चाहिँ सहभागी गराएर यो छानबिन समिति बनाऊ भन्दा भन्दै भारतले युद्धको घोषणा गर्यो। विशेष त अमित शाह र मोदीको मूर्खताका कारण त्यो युद्धको घोषणा भयो र 5 दिनको त्यो युद्धमा भारत पराजित भयो। यस सन्दर्भमा रुसी दार्शनिक पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले यो नचाहँदा नचाहँदै पनि फेरि डिप स्टेटले ट्रम्पलाई अगाडि लगायो र यो भारत र पाकिस्तानको युद्ध नभएर यो युद्ध भनेको चीन र अमेरिकाको प्रोक्सी वार हो है। अन्तत जस्तो वास्तवमा अमेरिकाले के मापन गर्न खोजेको थियो भन्दा यहाँ चीनको शक्ति कति छ त, किनभने पाकिस्तानले त पाकिस्तानको पछिल्लो प्रविधि त चिनिया प्रविधि चाहिँ किन भन्दा चाहिँ बढी धेरै थियो। त्यसले गर्दा जस्तो चिनिया प्रवृत्ति अर्थात् चीनको शक्ति कति छ त, सम्भवतः अमेरिकाले त्यो मापन गर्न खोजेको थियो र उसले सन् 2005 को भारत अमेरिकी आणविक सम्झौता पछिको भारतमा उसको आणविक शक्ति कति विकसित भएको छ सम्भवतः त्यो पनि अमेरिकाले मापन गर्न खोजेको थियो र 5 दिनको त्यो युद्धमा भारत पराजित भयो र सम्भवतः चीनको शक्तिको पनि त्यहाँ मापन भयो र अमेरिकाको सन् 2005 पछिको 5को भारत अमेरिका आणविक सम्झौतापछि विकसित अब सुरक्षा शक्तिको पनि आकलन भयो। त्यसपछि ट्रम्पले पाकिस्तानी सेनापति जनरल मुनिरसँग वार्ता गरिसकेपछि र चीनले डायलग गरिसकेपछि त्यो युद्ध युद्धविराममा परिणत भयो हैन। अब युद्ध त्यहाँबाट त्यो भयो एउटा।
अर्को के भयो भन्दा 2025मै 12 दिन युद्ध भयो इरान र तपाईँको इजरायल बीच, हैन। त्यो 12 दिन युद्ध भयो। त्यो युद्धका पछाडि पनि के भन्दा अमेरिकाको हात रहेको कुरा कुनै लुकेको कुरा रहेन। त्यसपछि अस्थायी युद्धविराम रह्यो, हैन। अर्को युद्ध त्यहाँ भयो। त्यसपछिको अब जस्तो सिरियाको सत्ता पलट त ट्रम्प आउनुभन्दा पहिल्यै भएको, बशर अल असदको विस्थापन र अली अल जुलानीको आगमन भयो त्यहाँ। त्यो विशेष त टर्कीको बेइमानीको कारण सिरियामा र सिरियाको भ्रष्ट सेनाको बेइमानीको कारण त्यो घटना घट्यो। त्यसपछिको ट्रम्पको अर्को कहानी भयो भन्दा ट्रम्पको प्रयोग एउटा 2025 को 12 दिने अस्थायी 12 दिने युद्ध भयो इजरायल र इरान बीचको। एउटा युद्ध भारत र पाकिस्तानको भयो। अनि त्यसपछिको अर्को ट्रम्पको ट्रायल चाहिँ कहाँ भयो भन्दा तपाईँको चाहिँ भेनेजुएलामा मादुरो अपहरण भयो, हैन। अब मादुरोलाई अपहरण गर्ने कुरामा अमेरिका सक्सेस भयो त्यहाँ, किनभने त्यहाँको भ्रष्ट सेनाले बेइमानी गर्यो, हैन, बेइमानी गर्यो। मादुरो अपहरण पछिको ट्रम्पको अहङ्कार बढेर गयो र त्यही समयमा बेन्जामिन नेतन्याहुले ट्रम्पलाई सूचना दिए, खामेनी सहित 3 दर्जन नेतृत्वको सबै कुरा मोसादले सूचना लिएको छ र हामीले खामेनीको हत्या हुने बित्तिकै इरानको सत्ता पलट हुन्छ। यसमा ट्रम्प एकदम महत्वाकांक्षा भए र उनीहरूले चाहिँ 28 फेब्रुअरीमा इरानमाथि आक्रमण गरेर खामेनीको हत्या गरे। तर त्यो कमान्ड आइआरजिसीले लियो र आइआरजिसीले यसरी लियो कि सम्भवतः यो युद्ध नै अमेरिकी एक ध्रुवीय विश्वको अन्त्यतर्फ गयो, हैन। र अहिलेको इरान युद्धले अमेरिका सङ्कटमा मात्रै परेन, हैन। अब अमेरिकाको 1991 पछिको एक ध्रुवीय विश्वको अन्त्य मात्र होइन, दोस्रो विश्वयुद्धपछि ऊ जो दुई ध्रुवीय विश्वमा थियो, एउटा ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो, त्यसको पनि अन्त्य हुने भयो अमेरिकाको र संसार मल्टिपोलर वर्ल्डतर्फ जाने यो सिचुएसनमा ब्रिक्सको यो सम्मेलन हुँदैछ। र अब मल्टिपोलर वर्ल्डभित्र ब्रिक्सका तीनटा राष्ट्र छन्, ब्रिक्समा तीनटा राष्ट्र छन्। जस्तो भारत त मल्टिपोलर वर्ल्डभित्र परेन, हैन। किन परेन भन्दा त्यो भारत आफ्नै कारणले परेन, किनभने ऊ इरान इजरायललाई फादरल्यान्ड भनेर मोदी आए, मोदीले त्यहीँनिर गुमाए आफ्नो अस्तित्व। जस्तो एउटा इरान, किन भन्दा अब इरान इस्लामिक विश्वको एउटा लिडरको रूपमा आयो, एउटा रुस एउटा चीन, हैन। अब मल्टिपोलर वर्ल्डभित्रका तीनटा प्रमुख देशहरू ब्रिक्सभित्र छन्, हैन। त्यसकारण पनि यो ब्रिक्स सम्मेलन यस अर्थमा पनि अत्यन्त महत्त्वपूर्ण छ। यसकारण पुटिनभन्दा पहिला जो चिनिया राष्ट्रपति सी जिनपिङको भारत भ्रमण, अब यति बेला रुसभन्दा पनि तपाईँको के भन्दा भारतलाई बेजिङ किन बढी, जस्तो योभन्दा पूर्व अजित डोभाललाई पठाए नि, मोदीका सल्लाहकार, सुरक्षा सल्लाहकार अजित डोभाल बेजिङ र एस जयशङ्कर मस्कोमा गए, विदेश मन्त्री एस जयशङ्कर मस्कोमा र अजित डोभाल बेजिङमा गए, जो यो ब्रिक्स सम्मेलन र सी जिनपिङको भ्रमणको पूर्व सन्ध्यामा। अब यो यति बेला अब भारतको बढी के भन्दा बेजिङतर्फको अब उसको आकर्षण किन रह्यो भन्दा यदि अमेरिकाले भोलि ट्यारिफ बढायो भने त्यसको फुलफिल भनेको बेजिङले मात्र गर्न सक्छ, रुसले अहिले गर्न सक्दैन, हैन। किन भन्दा रुसले अहिले किन गर्न सक्दैन भन्दा रुस आफैमा पनि युद्धमा छ एउटा। दोस्रो कुरा रुस पश्चिममा प्रतिबन्ध छ, हैन। त्यसको फुलफिल गर्ने भनेको बेजिङले हो, हैन। त्यसकारण यति बेला पुटिनभन्दा पनि बढी तपाईँको के भन्दा सी जिनपिङ भारतको लागि अब यो जस्तो आज तकमा यो आरएसएसका तपाईँको चाहिँ के भन्दा यी गुन्डाहरूले प्रोपागन्डा गरे जस्तो त होइन नि राज्य चलाउने कुरा त होइन। राज्य चलाउने भन्ने कुरा त तपाईँको चाहिँ धेरै फ्याक्टरहरूले काम गरेको हुन्छ, यो बाहिर तपाईँको चाहिँ के भन्दा हल्ला गरेको जस्तो त होइन। त्यसकारण यस कारण पनि चिनिया राष्ट्रपतिको दिल्ली भ्रमण यस अर्थले पनि महत्त्वपूर्ण छ।
र यसलाई हेर्दाखेरि हामीले ग्लोबल पोलिटिक्सको अहिलेको परिवर्तनको कोणबाट हेर्नुपर्छ। त्यसकारण यति बेलाको ब्रिक्स सम्मेलन भनेको विगतको भन्दा धेरै महत्त्वपूर्ण किन छ भने अब इरानदेखि लिएर रुसले डलरको विकल्प खोजिरहेको अवस्था, स्ट्रेट अफ हर्मोजमा चिनिया युएनमा कारोबार भइसकेको अवस्था र अहिले विश्वको कुल बजारको करिब अहिले 30% जति चिनिया युएनमा कारोबार हुन सुरु गरिसकेको अवस्था र खाडी राष्ट्रबाट अमेरिका विस्थापित हुँदै गरेको अवस्था र एक ध्रुवीय विश्वको अन्त्य हुँदै गरेको अवस्थामा हुन लागेको यो ब्रिक्सको सम्मेलन यस अर्थमा पनि महत्त्वपूर्ण छ र वैश्विक रूपमा संसारको चौथो अर्थतन्त्र भएको हुनाले र जनसङ्ख्याको सबैभन्दा ठुलो राष्ट्र भएको हुनाले भारत वैश्विक इन्ट्रेस्टको रूपमा फेरि आँखा बेजिङको पनि छ, त्यो तपाईँको के भन्दा मस्को पनि छ र वासिङटनको पनि आँखा छ हैन। यस अर्थमा अब भारतसँग पनि धेरै पार्ट भारत रहन सक्ने अवस्थामा छैन। त्यसले पनि चिनिया राष्ट्रपति सि को यो भ्रमण यस अर्थमा पनि महत्त्वपूर्ण छ र नेपालमा अहिले जो सङ्कट सिर्जना भएको छ, राजनीतिक सङ्कट पनि छ र यति बेला प्राकृतिक विपदको सङ्कट पनि छ। सम्भवतः यो पार्ट पनि के भन्दा बेजिङ र दिल्ली भ्रमणको क्रममा यो पार्ट पनि उठ्न सक्छ हैन। यसले जस्तो इन्डिया मार्फतको वेस्टर्न पनि अब नेपालमा धेरै लामो समय अब नेपालमा इन्डियन पार्टबाट जो नेपालको वेस्टर्न राजनीति थियो त्यसको पनि करिब करिब अन्त्य हो। जस्तो इन्डियन पार्टबाट वेस्टर्न राजनीति शीतयुद्धकालमा रह्यो हैन, त्यसकारण पुराना पार्टीहरूको पनि करिब करिब औचित्य चाहिँ यहाँनिर सकिन्छ इन्डियन पार्टबाट वेस्टर्नको राजनीति अन्त्य हुने क्रममा। अब एक्सट्रिम वेस्टर्न पनि नेपालमा चाहिँ किन जान सक्दैन भने अब एक्सट्रिम वेस्टर्न जान नसक्ने अवस्था पनि नेपालको सन्दर्भमा अब किन रह्यो भने अब एक ध्रुवीय विश्वको नै अन्त्य हुँदै गयो हैन। अमेरिकाको एक ध्रुवीय विश्वको अन्त्य र मल्टिपोलर वर्ल्डतर्फ जाँदा एक्सट्रिम वेस्टर्न पनि जान नसक्ने अवस्थामा यो करिब अहिलेको सरकार भनेको 15 सालको बीपीको जस्तो रह्यो। त्यसैले जस्तो 15 सालको बीपीले ग्लोबल पोलिटिक्सको सन्तुलन गुमाउँदा जस्तो 17 आयो, करिब करिब नेपालको अवस्था त्यही हो। यदि त्यो कदमतर्फ अब यति बेला राजा विस्थापित भइसकेको अवस्था, दरबार हत्याकाण्डपछिको तपाईँको यहाँको सुरक्षा संरचनाको अवस्था, त्यो पार्टमा त्यो दिशातर्फ अर्थात् भूराजनीतिक शक्ति सन्तुलनमा महेन्द्र मोडलतर्फ जान सकेन भने अहिलेका नयाँ र पुराना दुवैको विघटन, नयाँ पुनर्संरचना जस्तो कम्बोडियामा भयो नि, खमेरुज पनि विघटन भयो। अब तपाईँको के भन्दा अब जस्तो पोलपोटको खमेरुज पनि विघटन भयो, पुरानो मोडालिटीको सीमानुक राजतन्त्र पनि विघटन भयो र सीमानुक राजतन्त्र पनि जनताको बिचबाट स्थापित भयो र लोन नोलले नेतृत्व गरेको पुरानो सेना पनि त्यहाँ के भन्दा चाहिँ विघटन भएर पुनर्गठन भयो। नेपालमा पनि हुने अवस्था त्यही हो हैन। त्यति बेला यदि महेन्द्र मोडलतर्फ जान सकेन भने यो सेनाको संरचना विघटन र पुनर्गठन, पुराना पार्टी र अहिलेका पार्टीहरूको विघटन, एकीकरणको लिगेसीको तपाईँको व्यवस्थापन सीमानुक मोडल र नयाँ कोणबाट तपाईँको चाहिँ के भन्दा जान सक्छ। त्यसले नेपालको राजनीतिलाई हेर्दा पनि यसरी हेर्नुपर्छ। त्यसले चिनिया राष्ट्रपति सि को भारत भ्रमण यस अर्थमा पनि के भन्दा महत्त्वपूर्ण छ, यसरी बुझ्न सकिन्छ। धन्यवाद।